सम्पूर्णमा हार्दिक नमस्कार। हामी नेपाली हाम्रो साहित्य कार्यक्रममा तपाईको सिर्जना तपाईकी आवाज साथमा तपाईको सिर्जना हाम्रो आवाज कार्यक्रम लिएर आजकी प्रस्तुता म शारदा बिसुराल पाण्डे लमजुङदेखि उपस्थित भइसकेकी छु। सदाको बसाइ चाहिँ आज पनि म सोमबारको बसाइमा म उपस्थित भइसकेकी छु। हजुरहरूकै सिर्जना वाचन गर्न र हजुरहरूका सिर्जना हजुरहरूकै मुखारविन्दबाट सुन्न सुनाउनको लागि म उपस्थित भइसकेकी छु। आउनुहोस्, हामी सबैजना मिलेर यस साहित्यिक चौतारीमा चाहिँ हामी भलाकुसारी गरौँ, सबैजना जुटौँ, कार्यक्रमलाई सभ्य र भव्य बनाऔँ। आज फेरि पनि सदाको बसाइ चाहिँ म फेरि पनि उपस्थित भइसकेकी छु। यति बेला कार्यक्रमको शुभारम्भमा देखिनु भएको छ यसै कार्यक्रमका यसै संस्थाका संस्थापक हुनुहुन्छ आदरणीय सुरेश पाण्डे सर हुनुहुन्छ। हार्दिक नमन आदरणीय प्रस्तोताज्यू लगायत उपस्थित सम्पूर्णमा भनेर उपस्थित हुनुभएको छ। हजुरलाई पनि नमन टक्र्याउँछु र कार्यक्रममा भव्य स्वागत गर्दछु। करिब हामी अब एक घन्टा हजुरहरूमाझ रहनेछौँ, रमाउनेछौँ कार्यक्रममा। यस कार्यक्रममा हामी साहित्यिक भलाकुसारी गर्नेछौँ, मिठा मिठा सिर्जनाहरू वाचन गर्नेछौँ, सुन्नेछौँ, सुनाउनेछौँ। जहाँबाट हुनुहुन्छ हजुरहरूले यस कार्यक्रमलाई निहालिरहनुहुनेछ, पक्कै पनि हेर्नुहुनेछ। हजुरहरूमाझ यस कार्यक्रम पुग्नेछ। यहाँ उपस्थित हुनुहुन्छ सुरेश पाण्डे सर, उहाँले पक्कै पनि कार्यक्रमलाई सेयर गरेर सम्पूर्ण साहित्यिक अग्रज अनुजहरूमाझ पुर्याउनु हुनेछ भन्ने मलाई आशा अपेक्षा लागिरहेको छ, ताकि उहाँहरूले यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ र कार्यक्रममा कल पठाउन पनि सक्नुहुनेछ।
अब भयो दाइ, खाना खानु अनि त्यसबाट नै गरौँला।
हजुरहरूको सिर्जना हजुरहरू आफ्नै मुखारबिन्दबाट सुनाउन चाहनुहुन्छ यदि भने कार्यक्रममा कल पनि पठाउँदै गर्नुहोला। हजुरहरूलाई म पक्कै पनि जोडेर कार्यक्रममा हजुरहरूका सिर्जना सुनाउनेछौँ।
ऊ के अरे वर्षौटेको चौथा
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण साहित्यिक अग्रज अनुजहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट फेरि पनि म हजुरहरूलाई हार्दिक नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु।
वर्षौटेको चौथा अब हो भने त्यस्तै हो भने असोजमा बहिनी हो के अरे
आउनुहोस्, हामी सबैजना मिलेर कार्यक्रमलाई सभ्य र भव्य बनाऊ।
अनि त्यता बाहेक अरू त्यता गएर चाहिँ एउटा बिहा त्यस्तो खाना हुन्थ्यो, अब धेरै खाना पाइँदैन।
यतिखेर कार्की डिबी दाजु कार्यक्रममा उपस्थित हुनुहुन्छ, चारो सम्प्रेषण गर्नुभएको छ। कार्यक्रममा निहाल्नुहुने सम्पूर्ण सम्पूर्णप्रति म फेरि पनि हार्दिक नमन गर्दछु, कार्यक्रममा भव्य स्वागत गर्दछु। आउनुहोस्, सबैजना मिलेर यस कार्यक्रमलाई सफल बनाऊ। हामी करिब एक घन्टा हजुरहरूमाझ रमाउनेछौँ। हजुरहरूका सिर्जनाहरू चाहिँ वाचन गर्नेछु म, पक्कै पनि हजुरहरूका सिर्जनाहरू यहाँ प्राप्त हुनेछन् र हजुरहरूका कवितामा म प्राण भर्ने कोसिस गर्नेछु। हजुरहरूका मिठा मिठा सिर्जनाहरू गत हप्ता पनि हजुरहरूका सिर्जनाहरू वाचन गरेको थिएँ। केही सिर्जनाहरू मैले समयको अभावले केही छुटेका भए आज हजुरहरूका सिर्जनाले न्याय पाउनेछ पक्कै पनि।
कति मूल्य दिन्छ त, कति मूल्य दिन्छ त त्यसले अनि
दीपक दिपा निस्वार्थज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। प्रस्तुता म्याम लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ। हजुरलाई पनि नमन टक्राउँछु, कार्यक्रममा भव्य स्वागत गर्दछु। त्यस्तै गरी सुधीर थापा सर हुनुहुन्छ।
मोटो त मोटो छ नि दाइ, ए औजार मोटा छ, ठेल छ, पाडो छ, ठेल छ।
सबै साहित्यिक मनमुटु तथा कुशल प्रस्तुता शारदा बिसुराल पाण्डेज्यूमा हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ। हजुरलाई पनि नमन टक्राउँछु, कार्यक्रममा उपस्थित भइदिनु भएको छ। हजुरको सुन्दर गजल आज पनि प्राप्त हुनेछ पक्कै पनि। शैलेन्द्र थापाज्यू हुनुहुन्छ, टिप्पण हराएको मान्छे हुनुहुन्छ, उहाँले गजल पनि सम्प्रेषण गरिसक्नु भएको छ। हजुरलाई पनि हार्दिक आभार व्यक्त गर्छु।
होइन,
कार्यक्रम समय अवधिभरि हेरेर साथ सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
पहाड त लगभग 30-35 हजार मोलिरहेको छ। पहाड त कहाँ हुनु। दिदी नमस्कार।
हजुरहरूले पक्कै पनि कार्यक्रमलाई एकदमै रुचाइदिनुहुन्छ, मन पराइदिनुहुन्छ। कार्यक्रम सुरुवातदेखि अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनुहुन्छ, हजुरहरूले हेरिदिनुहुन्छ, हजुरहरू आइदिनुहुन्छ र त हामी पनि यस कार्यक्रममा उपस्थित हुन पाएका छौँ।
भाइलाई मैले खाना खाना दिएँ। हजुर ठिकै छ, खाना खाना नि कस्तो मौका पाइन्छ खाना खाने बेला होइन, खाना खाने मौका पाएन, अहिले खाना खाएपछि कुरो गरे नि हुन्थ्यो।
त्यसैले हजुरहरू सम्पूर्णलाई फेरि पनि म धन्यवाद व्यक्त गर्दै कार्यक्रममा फेरि पनि हार्दिक स्वागत गर्छु सबैजनालाई। उपस्थित हुनुहुन्छ यहाँ मलाई कल पनि प्राप्त भएको छ यति बेला।
हुन्छ हुन्छ, ल अहिले फेरि बाबुहरूको फोन आउँछ होला।
दीपक दिपा निस्वार्थज्यू हुनुहुन्छ, उहाँको मलाई कल प्राप्त भएको छ। म कार्यक्रमको शुभारम्भमा उहाँको कल मैले देखेपछि उहाँलाई मैले जोड्ने कोसिस गरेँ, उहाँको कल मलाई प्राप्त भएको छ।
खाना त ऊ कोठामा म त माथि थिएँ, उनीहरू तल छ तल बसेर आएको।
आज कार्यक्रममा जोडिनु पनि हुनेछ रूपमा उहाँले कल पठाउनु भएको छ। हेरौँ, पक्कै पनि प्रविधिले हामीलाई साथ दिनेछ भन्ने मलाई आशा लागिरहेको छ। हजुरहरूले पनि कल पठाउँदै गर्नुहोला।
होइन, मोटो त औजार बढी आउँछ।
आज प्रविधिलाई धन्यवाद दिन्छु र उहाँलाई पनि दीपक हजुर धेरै आज प्रथम हजुरको पाएकी छु। कार्यक्रममा जोडिनु भयो र कार्यक्रमको शुभारम्भमा जोडिन पनि पाउनु भएको छ। हजुरलाई हार्दिक स्वागत नमन।
नमन हजुर। मेरो आवाज आइ
हजुरलाई आएको छ।
हस्, म ढिलो नगरिकन सर्वप्रथम त जोडिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र भन्दै एउटा चारु यसो गुनगुनाउन खोज्दैछु, सबै छन्दमा छ, 4442 को।
हजुर, कार्यक्रम उद्घाटन हजुरकै मुखबाट गरौँ आज। हुन्छ।
हस् हस्, मैले सुनाएँ। अतीतले सधैँभरि रुवाउँछ झनै, अतीतले सधैँभरि रुवाउँछ झनै, मन मुटु सधैँ मेरो जलाउँछ झनै। अतीतले सधैँभरि रुवाउँछ झनै, मन मुटु सधैँ मेरो जलाउँछ झनै। बिछोडमा म भोग्दैछु अनगिन्ती पीडा, बिछोडमा म भोग्दैछु अनगिन्ती पीडा, तिम्रै यादले मलाई तडपाउँछ झनै। मन मुटु सधैँ मेरो जलाउँछ झनै, तिम्रो यादले मलाई तडपाउँछ झनै। पीडा खप्दा मैले पाएँ अनमोल धन, पीडा खप्दा मैले पाएँ अनमोल धन, साहित्य सिकाउँछ झनै। मन मुटु सधैँ मेरो जलाउँछ झनै, साहित्यमा सिर्जना त्यो सिकाउँछ झनै। नपाएर प्रिया तिम्रो निभाउन साथ, नपाएर प्रिया तिम्रो निभाउन साथ, मनभरि झल्को तिम्रो देखाउँछ झनै। मन मुटु सधैँ मेरो जलाउँछ झनै, नपाएर प्रिया तिम्रो मनभरि झल्को तिम्रो देखाउँछ झनै। अब अन्तिम छुङ्गामा छु। तपिएर तन मन आँखामा छ आँसु, तपिएर तन मन आँखामा छ आँसु, निभाउँछु दीप मन सताउँछ झनै। मन मुटु सधैँ मेरो जलाउँछ झनै, निभाउँछु दीप मन सताउँछ झनै। अतीतले सधैँभरि रुवाउँछ झनै, मन मुटु सधैँ मेरो जलाउँछ झनै। नमन हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद छ। आज प्रविधिलाई पनि धन्यवाद भन्दछु, किनकि आज सर्वप्रथम हजुरको आवाज सुन्नु उद्घाटन चारुबाट भएको छ। हजुरलाई विशेष धन्यवाद दिन्छु। पनि यसरी नै कार्यक्रममा जोडिनु हुन हार्दिक अनुरोध गर्दै अहिले भने छुट्टिन्छौँ। बाहिर बसेर पनि
सर्वप्रथम त जोडिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र सर्वप्रथम पहिलो रचना मैले सुनाउन पाएँ, म आफूलाई धन्य सम्झिँदै अहिलेको लागि बिदा लिन चाहन्छु। मेरो रचना सुनेर जसले प्रतिक्रिया दिनुभयो उहाँहरूलाई पनि हृदयदेखि नमन भन्दै अहिलेको लागि बिदा लिएँ। शुभरात्रि, जय साहित्य।
रात्रि शुभ पल जय होस्। कार्यक्रमको शुभारम्भमा आज जोडिनु भएको थियो दीपक दिपा निस्वार्थज्यू हुनुहुन्थ्यो। मिठो चारो सुनाएर बिदा भइसक्नु भएको छ। आज कार्यक्रमको शुभारम्भमा उहाँको कल एकदमै जोडिनको लागि चाहिँ हामीलाई प्रविधिले पनि साथ दिएको थियो।
र जोडिन पनि सफल हुनुभएको थियो र उहाँकै मुखारबिन्दबाट आज कार्यक्रमको उद्घाटन भएको छ। यहाँ धेरै स्रष्टाहरूको उपस्थित पाएकी छु। मुक्ति पोखरेल गुरु कार्यक्रममा उपस्थित हुनुहुन्छ। मेरो कविता वाचन गरौँ है शारदा बहिनी भन्नुभएको छ। अवश्य पनि हजुरलाई हार्दिक धन्यवाद व्यक्त गर्छु मुक्ति पोखरेल सर। त्यस्तै गरी यसै कार्यक्रमकी कुशल सञ्चालिका हुनुहुन्छ निर्मला शर्माज्यू, सहकर्मी मित्र हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ। त्यस्तै गरी सुरेश पाण्डे सर मिठा मिठा प्रतिक्रिया दिएर हौसला प्रदान गरिरहनु भएको छ, हजुरलाई पनि आभार व्यक्त गर्छु।
त्यो त मैले बुझेँ भाइ।
त्यसै गरी
उनीहरूले त्यो उनीहरू कहाँ अनेक आइडिया हुँदैन, उनीहरूले चाहिँ त्यो देखाएर उनीहरूले हाट बजारबाट लैदिएर ल्याउने हो कि।
गीता खत्रीज्यू हुनुहुन्छ, उहाँ पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ।
अब त्यो लक्की लक्की पर्ने मान्छेलाई लक्की पर्छ,
त्यसै गरी सुधीर थापा सर हुनुहुन्छ, शैलेन्द्र थापा सर हुनुहुन्छ र अन्य सर्जकहरू पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ।
लक्की नआउने मान्छेलाई लक्की पर्दैन क्या भाइ।
कमल बगालेज्यू हुनुहुन्छ, शङ्कर प्रसाद नेउपानेज्यू जय होस् भनेर उपस्थित हुनुभएको छ, हजुरको पनि जय होस्, हार्दिक स्वागत छ कार्यक्रममा।
हुन्छ, अब सुन्नु न,
जति पनि स्रष्टाहरू कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, हजुरहरू सुनेर साथ दिनुहोला, हेरेर साथ दिनुहोला।
के अरे दुई 3 बजीतिर आउनु छ।
यदि रचनाहरू छन् भने मलाई सम्प्रेषण गर्नुहुनको लागि पनि म अनुरोध गर्दछु र यदि हजुरलाई यहाँ उपस्थित हुन मन लागेको छ भने, आफ्ना केही सिर्जनाहरू सुनाउन मन लागेको छ भने मलाई कल पठाउनुहोला, म अवश्य पनि हजुरहरूलाई जोड्नेछु।
अब अरू बेला फोन गर्नु।
यति बेला भने अब म एउटा गजल गाउँछु, सबैजनाले सुनेर साथ दिनुहोला। म एउटा गजल गाउँछु, त्यस पछाडि हजुरहरूको अनुरोधलाई फेरि पनि स्वीकार गर्नेछु। टिप्पण हराएको मान्छे भन्ने नाम राख्नुभएको छ उहाँले, पक्कै पनि एउटा फरक उहाँको एउटा टाइटल हुनसक्छ।
ल ल हुन्छ,
गजल छ मुतकारी मुसमन सालिम रहेको छ।
ल ल।
सुरु गर्छु यसरी। धन्यवाद हजुरलाई। बहीमा भयो खेल ठुला बडाको, बहीमा भयो खेल ठुला बडाको, पस्यो भेला असमे लताप के नुहायो, पस्यो भेला असमे लताप के नुहायो। जनार्दन भने थे हिजो भोट माग्दा, जनार्दन भने थे हिजो भोट माग्दा, गुहार्दा उही आ जताक्दैछ भाटो, गुहार्दा उही आ जताक्दैछ भाटो। जमाना अनौठो कुरा के गरौँ खै, जमाना अनौठो कुरा के गरौँ खै, भयो रे विवाह फलानो फलानो, भयो रे विवाह फलानो फलानो। बहीमा भयो खेल ठुला बडाको, पस्यो भेला असमे लताप के नुहायो। उकालो जीवनका त्यो जेन तेन, उकालो जीवनका त्यो जेन तेन, कठिन झन् हुँदो रहेछ जीवन भिरालो, कठिन झन् हुँदो रहेछ जीवन भिरालो। बहीमा भयो खेल ठुला बडाको, पस्यो भेला असमे लताप के नुहायो। भूति छैन खेद्ने रमन छैन देख्ने, भूति छैन खेद्ने रमन छैन देख्ने।
तैमा राजाले दूत चाँडै पठाभो, तैम राजाले दूत चाँडै पठाभो। बहीमा भयो खेल ठुला बडाको, पस्यो भेल असमे लताब के नुहायो, पस्यो भेल असमे लताब के नुहायो। बहीमा भयो खेल ठुला बडाको। हजुरलाई हार्दिक आभार व्यक्त गर्छु। टिप्पण हराएको मान्छे गजल सम्प्रेषण गर्नुभएको थियो। मानन्द रवागीज्यू हुनुहुन्छ, बहिनी लगायत सम्पूर्णमा नमन भन्नुभएको छ। हजुरलाई पनि हार्दिक स्वागत। नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। उपस्थित भइदिनु भएको छ कार्यक्रममा। पक्कै पनि यदि मिल्छ भने कल पनि पठाउन सक्नुहुनेछ। हजुरलाई पनि जोड्ने कोसिस गर्नेछु। चेवन बस्नेत सर हुनुहुन्छ, नमन बुनु भनेर उपस्थित हुनुभएको छ। निर्विन साउदज्यू हुनुहुन्छ। त्यस्तै गरी लक्ष्मी प्रसाद मिश्र दाजु कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। त्यस्तै गरी देवी पन्थी सर पनि कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई मैले देखिरहेकी छु। उहाँको चारू पनि प्राप्त भएको छ। पक्कै पनि हजुरको सिर्जना पनि म वाचन गर्नेछु। यति बेला मुक्ति पोखरेल गुरुको पनि मलाई यहाँ एउटा कविता के छ, मैले उहाँले वाचन गरिदिनु होला भनेर अनुरोध गरिसक्नु भएको छ। हेरौँ, उहाँको कविता पनि म वाचन गरिदिन्छु। र यति बेला फेरि पनि हजुरहरूको सिर्जना सँगसँगै कार्यक्रममा चाहिँ हजुरको कल आएको छ। चिवन बस्नेत सर हुनुहुन्छ। त्यस्तै गरी अजेश भण्डारी, उहाँ दुईजनाको मलाई कल प्राप्त भएको छ। चिवन बस्नेत सर, हजुरलाई पनि मैले कलमा जोड्ने कोसिस गर्दैछु र अर्का स्रष्टा पनि हुनुहुन्छ, उहाँ पनि जोडिनु भयो।
नमन गरे, नमन गरे।
नमस्कार, कार्यक्रममा स्वागत छ हजुरलाई। मैले आज सजिलोसँग जोड्न पाएकी छु, त्यसको लागि पनि प्रविधिलाई धन्यवाद र मलाई खुसी पनि लागेको छ हजुरहरूलाई यसरी सरासर जोड्न पाउँदा। आराम कुशल हुनुहुन्छ?
एकदम गजब छ अहिलेसम्म चाहिँ।
हजुर हजुर, यहाँ अजेश भण्डारी नयाँ स्रष्टा जस्तो लाग्छ, उहाँको पनि कल आएको छ। मैले जोड्ने कोसिस गरेँ, उहाँ पनि पक्कै पनि जोडिनु।
हुन्छ, हस्।
आज के सुनाउँदै हुनुहुन्छ?
आज म एउटा सुसेली सुनाउँछु।
आहा, सुनौ सुसेली भजन लयमा। पक्कै पनि भजन लयमा।
भजन लयमा जस्तै हुन्छ, भजन भजनै हो।
मानन्द रवागीजी हुनुहुन्छ, उहाँ जोडिनुहुन्छ। ल अब हुन्छ, सुरु गर्नुहोस्।
हस्। अब यसो अलिकति यो भानु जयन्तीकै अवसरमा लेखेको हो कि।
हजुर हजुर,
अझै गइसकेकै छैन। अब भानुलाई त श्रद्धा सुमन अब 7 दिन अगाडिदेखि नै श्रद्धा सुमन गरिएको छ। अब अझै 7 दिन जाला नि, अब यसलाई ताजै भन्नुपर्छ।
पक्कै पनि हाम्रो सम्झनामा त भानु सधैँभरि हाम्रो सम्झनामा चाहिँ तर पनि हामीले हिजो भर्खरै मात्र भानु जयन्ती मनाएका छौँ।
एकदम एकदम त्यही त।
उहाँको सम्झना आज केही पनि ढिला भएको छैन। हामीले आजै भन्दा पनि फरक पर्दैन, हुन्छ। हिजोको भानु जयन्तीको स्मृतिमा हामीले चाहिँ कविता सुन्छौँ, सुनाउँछौँ, केही फरक पर्दैन। हजुर सुनाउन सक्नुहुन्छ।
हस् हस्, ल म बोल्नुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यो विद्युतीय तरङ्गमा जोडिदिनु भएको छ। म चेवन बस्ने ठुला घरे, मेरो घर सङ्खुवासभा, अहिलेको बसाइमा काठमाडौँ। हिजो मात्रै भानुको 212औँ जन्म जयन्ती समारोह सम्पन्न भएको छ। हामीले पनि यहाँ माथि एउटा माधे भन्ने स्कुलमा निमन्त्रणा गर्नुभएको थियो, त्यहाँ गएका थियौँ र त्यहाँ चाहिँ अब त्यो एकदम भव्य कार्यक्रम भएको थियो। यो त्यसैमा यो भानुलाई चाहिँ श्रद्धा सुमन गर्दै यो एउटा सुसेली मैले पनि वाचन गरेका थिएँ। त्यो भोलि युट्युबमा पनि आउँदैछ, मेरो युट्युबमा। अब म सुरु गर्छु।
अब सुसेली चाहिँ यसरी सुरु हुन्छ। अब यो कसरी गाउने हो थाहा छैन, लेख्ने कसरी यो पनि थाहा छैन। लेखेको छु, गाएको छु, मिले मिलिहाल्छ, मिलेन छ कतै बाङ्गो टिङ्गो भएछ भने त्यो सोझ्याउने काम चाहिँ जसले यसलाई लेख्नुहुन्छ र विज्ञ हुनुहुन्छ उहाँहरूको काम है त्यो चाहिँ। र अनि मलाई त्यसको जानकारी दिनुहुनेछ उहाँहरूले, सुन्नेहरूले यसलाई सच्याइदिनु होला। मैले सुरु गरेँ।
पक्कै पनि उहाँले हजुरको चाहिँ सुसेली सुन्नुहुनेछ र अग्रज स्रष्टाहरूले पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ। हजुर
एकदम एकदम एकदम। आजको दिन, आजको दिन उपस्थित सबैमा गरे नमन। घाँसी बाठो रे, घाँसी बाठो रे, कुवा खन्यो भन्दैमा भानु लाटो रे, भानु लाटो रे, भानु लाटो रे, कुवा खन्यो भन्दैमा भानु लाटो रे। दिलमा फुरीगो, दिलमा फुरीगो, रामायणको लेखनी साइत जुरीगो। सस्तो दाम पनि, सस्तो दाम पनि, साठी किन्थे रामायण सिक्का कम्पनी। दिन रातमा, दिन रातमा, भानुभक्ति रामायण सबका हातमा, सबका हातमा, सबका हातमा, भानुभक्ति रामायण दिन रातमा। सबै जातमा, सबै जातमा, रामको नाम गुन्जन्थ्यो मेला पातमा। गाउने रहर, गाउने रहर, हावासरी फैलियो गाउँ सहर, हावासरी फैलियो गाउँ सहर। नेपाली भाषा, नेपाली भाषा, जन जिब्रो जिब्रोमा पलायो आशा, जन जिब्रो जिब्रोमा पलायो आशा। नाम कमियो, नाम कमियो, भानु बाँचे मरेर कीर्ति फैलियो, भानु बाँचे मरेर कीर्ति फैलियो। ओ भानु नमन, हे भानु नमन, भावपूर्ण मनले श्रद्धा सुमन, श्रद्धा सुमन, श्रद्धा सुमन, भावपूर्ण मनले भानु नमन, हे भानु नमन, भानु नमन, भावपूर्ण मनले श्रद्धा सुमन, श्रद्धा सुमन। यस्तै पो जाने, यस्तै पो भने।
एकदमै मैले सुन्दा त अत्यन्तै मिठो सुने। अब यहाँ पक्कै पनि धेरै प्रतिक्रियाहरू प्राप्त भएकै होलान्, मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ। हजुरको यो कतै पनि खोट लाउने ठाउँ जस्तो त मैले देखेकी छैन, तर पनि यहाँ हजुरले पनि कमेन्ट त देख्नुभएको होला।
हेरेको छैन मैले, अब हेर्छु।
पक्कै पनि यहाँ मिठा मिठा कमेन्टहरू आएका छन्। आहा भनेर लेख्दै हुनुहुन्छ निर्मला शर्माज्यू। त्यस्तै गरी मानन्द रवागीज्यू आहा गजब हजुर भनेर लेख्नु भएको छ। सुरेश पाण्डे सर आहा कति मिठो भन्नुभएको छ। त्यस्तै गरी अन्य सर्जकहरूले पनि मिठो भनेर चाहिँ लेख्नु भएको छ। हजुरले पनि त्यतैबाट आएका प्रतिक्रियालाई चाहिँ सम्बोधन गरेर छुट्टिनु होला। मलाई पनि असाध्यै मिठो लाग्यो हजुरको सुसेली भजन लयमा सुनाइदिनु भएको छ, एकदम मिठो सुनिएको थियो, राम्रो छ। हजुरलाई धन्यवाद छ। अहिले भने छुट्टिन्छौँ, शुभरात्रि।
एकदमै खुसी लाग्यो मलाई यो समय प्रदान गरेर। अब यो सुसेली यो नयाँ विधा हो, भर्खर सिक्दैछु म पनि, यसमा पनि कलम चल्दैछ। अब यो सफलता अब यो सबैतिर हात हालेपछि मान्छे सफल हुँदैन भन्छन् भन्न चाहिँ तैपनि अब राम्रो मानिदिनु भएको छ, रमाइलो लाग्छ मलाई। सफलता र असफलतासँग त्यति साइनो पनि जोड्न चाहन्न, एकदमै खुसी लाग्छ। अब यो पनि मिठो छ, जनजिब्रोमै झुन्डिएको विषयवस्तु हो। हुन्छ, मलाई जोडिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यहाँ को जोडिनु भएको छ यता, उहाँलाई पनि मैले नमन गरेँ। र पर्दा पछाडि बसेर ओ च्यवन के अरे कृष्ण सर हुँदो रहेछ, ल नमन गरेँ है, नमन गरेँ, जोडियो।
नमन नमन च्यवन सर नमन। म जोडेँ कृष्ण प्रसाद पौडेल भन्ने मान्छे ठ्याक्कै जोडियो।
ल मैले त यहाँ त सुसेली भट्ट्याएर चौपटो गरेँ। अब तपाईँको पनि तपाईँ पनि सुसेली भट्ट्याउनु त होला नि, आज सुसेलीमय बनाइदिनुपर्छ यो कार्यक्रमलाई।
ए तपाईँको मिठो मिठो
हुन्छ, म ओझेल पर्न चाहन्छु।
तपाईँले सुसेली भट्याउनु भयो, म नि त्यही भट्याइदिउँ क्या हो।
हुन्छ, म अहिले चाहिँ पर्दा पछाडि रहेर अरू स्रष्टाहरूलाई पनि पालो दिनुपर्छ। यति भन्दै म ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, शुभरात्रि।
शुभरात्रि, शुभ पल, हजुरको जय होस्। मिठो सुसेली सुनाएर जानुभएको छ च्यवन बस्नेत सर हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अहिले भने छुट्टिन्छौँ, छुट्टिनु होला, पक्कै पनि छुट्टिनु भएको छ। यति बेला हाम्रो यो पर्दामा आसीन आदरणीय व्यक्तित्व हुनुहुन्छ दाजु कृष्ण प्रसाद पौडेल हुनुहुन्छ, उहाँलाई पनि नमन टक्राएँ मैले र हजुरलाई हार्दिक स्वागत छ कार्यक्रममा। सुन्दै हुनुहुन्छ?
हजुर हजुर सुन्दैछु बहिनी, नमस्कार।
हजुर हजुर हजुर, नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा। एकैछिन अब भर्खरै उपस्थित हुनुभएको छ, हजुरलाई दुई तीनचोटि कोसिस गरेर अहिले कार्यक्रममा उपस्थित हुन पाउनु भएको छ, त्यसको लागि हजुरलाई धन्यवाद व्यक्त गर्दै एकैछिन रोकेँ। मुक्ति पोखरेल गुरुको कविता छ, उहाँलाई चाहिँ अलिकति हतार हुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँले कविता वाचन गरिदिनु भयो नि भनेर सम्प्रेषण गर्नुभएको छ। उहाँको सुत्ने टाइम भइसकेको छ, उहाँले कविता कुरेर बस्नुभएको छ। पक्कै पनि एउटा कविता छ, यहाँ छन्द त छुट्याउनु भएको छैन, यो सवाई छन्द यो हो कि खै के हो, त्यस्तै छ। म यसलाई चाहिँ वाचन गर्छु अनि त्यस पछाडि हजुरलाई समय।
हस् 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 सुनौ।
कल कल झरना छङ छङ पानी, हर हर गङ्गे गर्दछ नानी, वरपर अलिकति घुम्छ बिहानी, पढ्दछ कविता नित्य कहानी, बोल्दछ सुन्दर वाक्य मिलाई, मुसु मुसु हाँस्ने ओठ खुलाई, राख्दछ पुस्तक खात लगाई, बानी छ राम्रो खेल्छ रमाई, अतिशय शुद्ध छ बालक बेला, सबसँग मिल्दछ छैन झमेला, अलिकति पानी अलिकति पानी गङ्गे रानी, खेल्दछ मिल्दा दामल छानी, उठ्छ सबेरै हात पखाली, पढ्दछ पुस्तक पाठ नियाली, सुन्न मजाको मधुमय बोली, लाग्दछ हँसिलो कोमल लोली, डुल्छ पिताको हात समाई, लाउँछ नूतन वस्त्र सजाई, सुलभ छ सजिलो शैशव बेला, शोक न सुर्ता जाल न झेल, बालक ईश्वर मूर्ति समाना, घरका गहना इज्जत साना, छैन कसैसँग राग र द्वेष, निर्मल कञ्चन शान्त विशेष, बालक वय हो काव्यिक धारा, सुललित दिलको रञ्जित सारा, पल्लव पुष्पित दिव्य मुहार, सबसँग मिल्ने मञ्जुलहार, उज्जल झलमल सौम्य मुहार, टप्प टिपे झैँ चन्द्र जुहार, बदन छ तारा मान्दछ लाज, शिशु नै गर्दछ सबमा राज, शिशु नै गर्दछ सबमा राज। यस्तो लेखेर सम्प्रेषण गर्नुभएको थियो। यो सवाई छन्द हो कि यसलाई के छन्द भन्छन् त्यो त म पनि अनभिज्ञ नै छु। मुक्ति पोखरेल गुरुबाट प्राप्त भएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद छ। यो मिठो लयको यो पुरानो यो शैलीको यो लय थियो, हामीले पनि सानो छँदा यस्तै लयमा चाहिँ कविताहरू वाचन गर्थ्यौँ। मुक्ति पोखरेल गुरु हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। अहिले भने निर्मला शर्माज्यू आहा भनेर लेख्नु भएको छ। त्यस्तै गरी यहाँ दाजु उपस्थित हुनुहुन्छ, आहा मिठो सवाई र सुमधुर आवाज शारदा बहिनीको भनेर लेख्नु भएको छ। पक्कै पनि सवाई छन्द नै हो जस्तो लाग्छ मलाई पनि। त्यस्तै गरी चन्द्र बोहराज्यू हुनुहुन्छ, मिठो सिर्जना अनि मिठो सिर्जना वाचन बहिनी भनेर लेख्नु भएको छ, उपस्थित हुनुभएको छ, हजुरलाई पनि हार्दिक स्वागत छ।
करेम खान उपस्थित हुनुहुन्छ। अति सुन्दर पवन कर्माचार्य हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ। हजुरलाई पनि हार्दिक स्वागत छ। त्यस्तै गरी टम बहादुर हुनुहुन्छ, दामी छ दामी छ भनेर लेख्नु भएको छ। त्यस्तै गरी यहाँ जीवन बस्ने सर हुनुहुन्छ। त्यस्तै गरी मानन्द राबागीज्यू पनि कल पठाउनु भएको थियो, उहाँलाई भने अलिकति जोड्न सकेको छैन। मेरो कविता वाचन गरिदिनु होला भनेर चन्द्र बोहरा दाजु लेख्दै हुनुहुन्छ। त्यस्तै गरी उहाँको पनि कविता छ जो ग्रन्थ रामायण भन्ने शीर्षकको कविता सम्प्रेषण गर्नुभएको रहेछ। उहाँको कविता पनि म वाचन गर्नेछु। यति बेलाको समय भने आदरणीय दाजु कृष्ण प्रसाद पौडेल यहाँ उपस्थित हुनुहुन्छ। उहाँको आज के लिएर उपस्थित हुनुभएको छ हामी सुनौ एकैछिन उहाँको आवाजमा। हस् हजुर, सुरु गर्नुहोला।
हस्, धेरै धेरै धन्यवाद शारदा बहिनी। अब पालो मेरै हो क्यारे, अब सुरु गर्छु है त।
हुन्छ हुन्छ।
आज चाहिँ भानु शीर्षकको म नि एउटा सुसेली वाचन गर्छु जस्तो लाग्यो बहिनी, अनुमति हो त?
एकदमै ल, सुसेलीमय हुने भयो आजको कार्यक्रम। अघि चेवन सरले पनि सुसेली सुनाएर
ल, मैले पनि अब यहाँ चेवन सरको अघि सुसेली सुनियो, मैले पनि सुसेली नै प्रस्तुत गरेँ। सुसेलीको शीर्षक भानु। सुसेलीलाई थोरै लय राखेर प्रयास गर्नेछु। मैले सुरु गरेँ। सुन सज्जन हजुर, सुन सज्जन, दुई हात जोडेर गर्छु नमन, गर्छु नमन हजुर, गर्छु नमन, दुई हात जोडेर सुन सज्जन, गर्छु साधना मैले, गर्छु साधना, भानु जयन्तीको छ शुभकामना, श्रद्धा सुमन तिमलाई, श्रद्धा सुमन, भानुभक्त कविको गर्छु वर्णन, श्रद्धा सुमन भानु, श्रद्धा सुमन, भानुभक्त कविको गर्छु वर्णन। बुझ्यौ सानुले सुन, बुझ्यौ सानुले, घाँसीबाट पाएछन् अर्ती भानुले, थिए कर्मका भानु, थिए कर्मका, पुत्र धनञ्जयका नाति कृष्णका, ए नाति कृष्णका भानु, नाति कृष्णका, पुत्र धनञ्जयका थिए कर्मका। सुन सबिता हजुर, सुन सबिता, लेख्थे छन्द लयका कैयौँ कविता, भानु असल हजुर, भानु असल, भाषा शिल्प युक्तिका धर्थे अक्कल, चल्थ्यो धमाका हजुर, चल्थ्यो धमाका, बने उच्च सर्जक काव्य विधाका, काव्य विधाका हजुर, काव्य विधाका, बने उच्च सर्जक चल्यो धमाका, राम्रा खालका हजुर, राम्रा खालका, लेखे कथा काव्यमा सीतारामका।
राम्रो छ काम हजुर, राम्रो छ काम, भानुभक्त कविको गरौँ सलाम, ए गरौँ सलाम, हामीले गरौँ सलाम, भानुभक्त कविको राम्रो छ काम, भानुभक्त कविको गरौँ सलाम। हस्, धन्यवाद बहिनी, यस्तो सुसेली गाएँ भन्न पर्यो।
एकदम सुसेली, एकदम सुललित स्वरमा मिठो वाचन गरिदिनु भयो। आज सुसेली सुन्न पाइयो। हजुरले पनि आज फरक के अरे रचना चाहिँ सुनाउनु भयो र चेवन बस्नेत सरले पनि सुसेली सुनाउनु भएको थियो। हजुरको आवाजमा पनि नयाँ फरक लयबाट चाहिँ सुनाइदिनु भयो, त्यसको लागि विशेष आभार व्यक्त गर्छु हजुरलाई। आगामी दिनमा पनि जोडिनु हुनेछ, अन्य रचनाहरू लिएर उपस्थित हुनुहुनेछ भन्ने आशा गर्दै अहिले पनि जाँदा जाँदै आएका प्रतिक्रियालाई पनि आफ्नो भनाइ राखेर चाहिँ पर्दा पछाडि रहिदिनु हुन म अनुरोध गर्दछु।
हस्, सर्वप्रथम त मलाई जोडिदिएर यो अवसर प्रदान गरिदिनु भयो शारदा बिसुराल पाण्डे बहिनीले। शारदा बहिनी र सिङ्गो टिमप्रति हार्दिक आभार, रात्रिकालीन नमन पनि अर्पण गर्दछु। मेरो आवाजलाई जसले हेरेर सुनेर मनन गरिदिनु भयो सबैमा एकमुष्ट नमन भन्दै, र पर्दामा को जोडिनु भएको छ मलाई थाहा छैन, मैले आफूले आफूलाई देखाएको छु। पर्दामा यदि कोही जोडिनु भएको भए पर्दामा जोडिनु हुने स्रष्टाज्यूलाई पनि नमन भन्दै अहिलेलाई बिदा हुने अनुमति माग्दछु। जय देश, जय साहित्य, शुभरात्रि। मैले यो पर्दामा जोडिएपछि चाहिँ उताडा आउने आवाज एकदमै सानो सुन्छु, कान थापेर सुन्नुपर्छ। मेरो आवाज चाहिँ प्रष्टै गएको छ भन्ने मैले बुझेँ। हस्, धन्यवाद बहिनी, बिदा भएँ।
हजुर, मलाई पनि त्यस्तै हुन्छ, कहिलेकाहीँ मैले हजुरहरूले बोलेको आवाज एकदमै कम सुन्छु, तर अन्य सर्जकहरूले चाहिँ फुल साउन्ड सुन्नु हुनुहुँदो रहेछ। त्यस्तै हुन्छ। यहाँ पर्दामा चाहिँ हाम्रो खुसीराम सर उपस्थित भइसक्नु भएको छ।
हो।
त्यसैले के लेख्नु भएको छ, देवी पन्थी सर 575मा हजुर थप्न मिल्छ भनेर लेख्नु भएको छ। यहाँ के भन्दै हुनुहुन्छ? टिका बज्जा। त्यस्तै गरी यहाँ सीता देवी शर्मा कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। त्यस्तै गरी मलाई अलिकति अप्ठ्यारो भएको छ हेर्नलाई चाहिँ। खडक मिलन साह्रो सम्प्रेषण गर्नुभएको छ उहाँले पनि। यति बेला हजुरहरूको उपस्थिति मैले अलिकति देख्न अलिकति अप्ठ्यारो भएको छ। हाम्रो पर्दामा हुनुहुन्छ आदरणीय खुसीराम रौलिया सर, हजुरलाई नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु र एकैछिन धैर्य गरेर दिनुहुनेछ भन्ने आशा गर्दै एउटा कविता वाचन गर्छु, ढिला नगरिकन हजुरलाई धेरै पुर्याउन चाहन्न।
हुन्छ।
जो ग्रन्थ रामायण भन्ने शीर्षकमा छ, चन्द्र भरजीबाट प्राप्त भएको छ। यो कविता म सुरु गरिहाल्छु। हाम्रो देश हिमालको नजिकमा त्यो गण्डकी धाममा जो आदि कवि भानुभक्त कविता लेख्थे सदा रामका, लेखेका सब खास खास कविता रामायणै सुन्दर, जाने राम स्वरूप विष्णु भगवान हाम्रा यिनै ईश्वर। पाएथ्यौ तब ज्ञान जान सबले रामायणै जो थियो, तो रामायण पुग्न गो घर घरै माया उनैको थियो। घाँसीका सँग भेट भोर वनमा जस्तो गरे वर्णन, काटे घाँस गएर त्यो वनतिरै थोरै कमाए धन। मेरो नाम रहन्छ कि पछि भनी मनमा विचारी लिए, गर्दा खर्च कमाएको धन सबै कुवा खनाइदिए। सुन्दामा मनमा विचार गरिँदा विद्वान आफै म छु, मेरो कृति रहेन यो मुलुकमा धिक्कार हो मान्दछु।
आफैले तब भानुभक्त कविले सुन्दा सबै वर्ण पाएथे तब अर्ती छापिन गयो जो ग्रन्थ रामायण। घाँसीबाट सुने जसै कवि बने ती भानुभक्तै थिए। लेखे काव्य अनेक भानु कविले नामै चलाइदिए। नेपाली जनता पुग्यो घर घरै श्री राम रामायण। हाम्रा भानु थिए महान कविको गर्दैछु जो वर्णन। छन् धेरै कविता अरू पनि कथा पढ्छन् यहाँ जनजना। आदि काल कमालका विभूतिको मेरो अभिनन्दन। आदि काल कमालका विभूतिको मेरो अभिनन्दन, मेरो अभिनन्दन। एकदम हामी सबैले सम्झाउनु पर्ने। हिजो भर्खर हामीले भानु जयन्ती मनाएका थियौँ। हिजो असार 29 गते उहाँको भानु जयन्ती, जन्म जयन्ती मनाएका थियौँ। त्यसै अवसरमा चाहिँ आज जो ग्रन्थ रामायण भन्ने शीर्षकमा भानुको स्मृतिमा चाहिँ लेख्नुभएको यो कविता रहेको थियो, चन्द्र बोहराज्यूबाट प्राप्त भएको थियो। उहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ हामी, हजुरलाई आभार व्यक्त गर्छु। त्यसै गरी आभार व्यक्त गर्दछु प्रिय बहिनी, मिठो लयमा कविता वाचन गरिदिनु भयो, खुसी लाग्यो, हार्दिक नमन भन्नुभएको छ। निर्मला शर्माज्यू सुन्दर भनेर लेख्दै हुनुहुन्छ। सुरेश पाण्डेज्यू आहा सुन्दर बोहराज्यू भनेर लेख्नु भएको छ। त्यस्तै गरी सरोज पौडेलज्यू हुनुहुन्छ। त्यसै गरी यहाँ अन्य स्रष्टाहरूले पनि हेरिरहनु भएको छ। मैले हजुरहरू सबैजनालाई चाहिँ एकमुष्ट रूपमा चाहिँ सम्बोधन गर्न नसके पनि मैले एकमुष्ट रूपमा चाहिँ हजुरहरूलाई चाहिँ सम्बोधन गरेकी छु। एक एक गरेर हजुरहरूको नाम लिन सकेकी छैन। त्यस्तै गरी यहाँ सीता देवी शर्मा म पनि आइपुगेँ है हजुर भनेर लेख्नु भएको छ। हजुरलाई पनि स्वागत छ कार्यक्रममा। र सकेत छहराज्यू आहा अति मिठो कविता भनेर लेख्नु भएको छ। त्यस्तै गरी यहाँ मलाई चार प्राप्त भएको थियो। अब चाहिँ हाम्रो मञ्चमा यहाँ खुसीराम डौलिया सर हुनुहुन्छ, उहाँको आवाज पनि हामी सुन्नेछौँ। खडक आरसी मिलनजी हुनुहुन्छ। हुन्छ हजुर, अगाडि बढिदिनु हुन पनि म अनुरोध गर्दछु सर।
हस् म्याडम, मलाई जोडिदिनु भयो, कविता वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा आभारी छु। मैले आज एउटा चेलीको वेदना जस्तै थाहा छैन भन्ने शीर्षक राखेर एउटा शीर्षकमा राखेको छु। यही शीर्षक यहाँहरूको अगाडि पस्कने अनुमति चाहन्छु। थाहा छैन, यो एउटा चेलीको वेदना जस्तो हो।
आहा,
नौको बिछ्यौनामा सिमलको भुवा चाहिँ उडेको मन, न्यानो सिराकमा गुडुल्किँदा पनि अपुरो निद्रा सायद पखालिएको सिउँदो र चुरा फुटाइको नाडी भएर होला। तन्द्रामा नै बिउजने बानी परेको छ। आशा लाग्दो बिहानीमा पनि दिक्क लाग्दा दिनहरू सुरु भएका छन्। एक्लो अन्जान भविष्य खोज्दै थाकेको शरीरले केही सोच्नै नसक्दा तकियामुनि सजिएका हजारौँ सपनाहरू कुनै उमङ्ग र उत्साह बिनाका पछ्याइरहेका रहरहरूसँग बिताउँदैछु जिन्दगी। खुला हृदयले बुझाउँदैछु चित्त, न कहिले देखेको न कहिले सोचेको रित्तो आकाश जस्तो जीवन गुन्द्रीको तानमा अल्झिएको छ। छापामार शैलीमा टुटेको सम्बन्ध विक्षिप्त जिन्दगीसँग रित्तो भकारी छ। सङ्घर्ष गर्दाको क्षण स्वार्थी दुनियाँमा अझै कति सपनाहरूका डोरीहरू चुनिने हुन् थाहा छैन। अब जीवन के हुन्छ थाहा छैन। अपुरो र अधुरो जीवन के हुन्छ थाहा छैन। उद्देश्य र लक्ष्यहीन यात्रा खै के हुन्छ थाहा छैन। कुहिरोको काग झैँ रुमालिएको एक्लो जीवन के हुन्छ थाहा छैन। कुहिरोको काग झैँ रुमालिएको एक्लो जीवन के हुन्छ थाहा छैन। यो एकजना चेलीको वेदनालाई मैले उतार्न खोजेको हो।
हजुर हजुर हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। म त मग्न मस्त भएर सुनिरहेकी रहेछु यो चेलीको वेदना भन्ने बित्तिकै कस्तो सुन्न मन लाग्ने। चेलीको वेदनाहरू त कति हुन्छन्, ठाउँ ठाउँमा घटेका घटनाहरू, आफ्ना यथार्थहरू पोख्ने ठाउँहरू हुँदैनन्, गाह्रो हुन्छ यस्ता चेलीका वेदनाहरू पोखिदिनु हुने, कवितामा उतारिदिनु हुने हो भने सुनि साध्य पनि हुँदैन। हामीलाई अलिकति चेलीका वेदनाहरू सुन्दा अलिकति कस्तो नरमाइलो पनि लाग्छ। कतिपय ठाउँहरूमा त्यस्तै वेदनाका फोकोहरू फुकाउनु पर्ने अवस्था पनि छ। यसै अवसरमा हजुरले पनि एउटा चेलीको वेदना सुनाइदिनु भयो, हजुरलाई पनि आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हजुर उपस्थित हुनुहुन्छ, यस्तै रचनाहरू लिएर आइदिनु होला भन्दै अहिले भने हजुरलाई पर्दा पछाडि राख्ने अनुमति माग्दछु र आएका प्रतिक्रियालाई पनि सम्बोधन गरिदिनु होला।
हस् हस्, मलाई जोडिदिनु हो म्याडम, कविता वाचन गर्ने अवसर दिनुभएकोमा यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु र पर्दा पछाडिबाट जो जसले प्रतिक्रिया दिनुभएको छ उहाँहरू सबैमा नमन टक्राउँदै पर्दा पछाडिबाट सहयोग गर्ने बाचासहित बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्कार, शुभरात्रि, शुभ पल। हजुर खुसीराम डौलिया सर हुनुहुन्थ्यो, उहाँले नारीको चेलीको वेदना भन्ने शीर्षकको रचना सुनाएर बिदा भइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र फेरि पनि एउटा रचना लिएकी छु, आदरणीय देवी पन्थी सरबाट प्राप्त भएको छ। चारु सम्प्रेषण गर्नुभएको छ, सवाई छन्द भन्नुभएको छ पनि। यसलाई म वाचन गर्ने अथवा गाउने कोसिस गर्छु। यो लय कस्तो मिल्छ कि मिल्दैन, म चाहिँ हजुरले पक्कै पनि सुनिराख्नु भएको होला। देवी सर, उहाँका चारुहरू एकदमै उत्कृष्ट हुने गर्छन्। देवी पन्थी सरका चारुहरू एकदमै राम्रा हुन्छन्। उहाँको चारुलाई चाहिँ मैले न्याय गर्न सक्छु या सक्दिनँ, हजुरले यदि सुनिराख्नु भएको छ भने यो चारु चाहिँ म सुनाउन गइरहेको छु। साहित्यका भक्त थिए भानुभक्त उनै, सकिँदैन भेटाउन दिए पनि सुनै। कतिवटा राम्रा काम गर्यौ थाहा छैन, मिठो लेखे रामायण लगाएर गुनै। सकिँदैन भेटाउन दिए पनि सुनै। धेरै पढ्छु को छ राम्रो सहरमा कवि, म त दौडी पुग्छु आफै भानुभक्त छुनै। मिठो लेखे रामायण लगाएर गुनै। आधुनिक साहित्यको तीव्र भयो गति, हाम्रो साझा भाषा बन्यो अरू छैन कुनै। म त दौडी पुग्छु आफै भानुभक्त छुनै। अङ्ग्रेजी र जापानीले पाए भाउ निकै, हाम्रो भाषा लागेको छ भित्र भित्रै रुनै। हाम्रो भाषा लागेको छ भित्र भित्रै रुने। हाम्रो साझा भाषा बन्यो अरू छैन कुनै। साहित्यका भक्त थिए भानुभक्त उनै, सकिँदैन भेटाउन दिए पनि सुनै। सकिँदैन भेटाउन दिए पनि सुनै। साहित्यका भक्त थिए भानुभक्त उनै। यो लय त मिल्ने रहेछ, तर यसलाई अलिकति यो चारु यो गजल जस्तो हुने भएर चाहिँ यसलाई अलिकति दोहोऱ्याउने तरिका चाहिँ अलिकति मिलेन जस्तो लाग्यो। यो लय चाहिँ अब यस्तै हुन्छ, तैपनि यसलाई चाहिँ अब आजलाई यस्तै यस्तै लयमा चाहिँ मैले वाचन गरेँ। के कस्तो रह्यो? फेरि पनि हजुरलाई देवी पन्थी सर, हजुरलाई हार्दिक आभार व्यक्त गर्छु। मिठो चारो सम्प्रेषण गरिदिनु भएको थियो। भानु स्मृतिमा लेख्नु भएको थियो उहाँले पनि चारु, हजुरप्रति पनि आभार व्यक्त गर्छु। उत्कृष्ट चारु वाचन, धन्यवाद बहिनी भन्नुभएको छ, उत्कृष्ट भनिदिनु भएको छ। तर अलिकति दोहोऱ्याउने क्रममा चाहिँ अलिकति यो लयमा मिल्दैन कि जस्तो लाग्यो, तर पनि मिठो भनिदिनु भएको छ, त्यसको लागि आभारी भएकी छु। नमन प्रस्तुताज्यू भनेर लेख्दै हुनुहुन्छ मल्ल लक्ष्मी श्रेष्ठ, म पनि निहालिरहेछु झापा बिर्ता मोडदेखि भन्नुभएको छ। हजुरलाई पनि स्वागत छ कार्यक्रममा, निहालिरहनु भएको छ, जहाँ जहाँदेखि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कार्यक्रमलाई हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, माया गरिदिनु भएको छ, मिठा मिठा प्रतिक्रियाहरू राखिदिनु भएको छ, मिठा मिठा सिर्जनाहरू राखिदिनु भएको छ। हजुरहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्छु। खडक आरसी मिलनज्यू हुनुहुन्छ, आहा सुमधुर स्वरमा त मन्त्रमुग्ध भए दिदी भनेर लेख्नुभएको छ, हजुरलाई आभार व्यक्त गर्छु। नवराज भट्टज्यू नमन सबैमा भनेर उपस्थित हुनुभएको छ, हजुरलाई पनि नमस्कार व्यक्त गर्दै कार्यक्रममा स्वागत गर्दछु। यहाँ अन्य सिर्जनाहरू के कस्तो छन्, यदि छुटेका छन् भने म अवश्य पनि वाचन गर्नेछु। खडक आरसीबाट पनि यहाँ चारु प्राप्त भएको रहेछ। खडक आरसी मिलनज्यू हुनुहुन्छ, उहाँको पनि चारु हेरौँ। आज चारुमय पनि भएको छ आजको कार्यक्रम र सुसेली पनि सुनाइदिनु भएको छ। हजुरहरू सम्पूर्णलाई फेरि पनि म हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्छु। कार्यक्रममा उपस्थित भइदिनु भएको छ, हेरिदिनु भएको छ, निहालिरहदिनु भएको छ, कार्यक्रमलाई माया गरिदिनु हुने सम्पूर्ण सम्पूर्णप्रति म फेरि पनि नतमस्तक हुँदै हजुरहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्छु। र यति बेला फेरि पनि एउटा चारु प्राप्त भएको छ। खडक आरसी मिलनज्यूबाट प्राप्त भएको छ चारु। म सुरु गर्छु यसरी। बाहिर मजबुत भित्र थिल थिल दिल भएपछि, बाहिर मजबुत भित्र थिल थिल दिल भएपछि, मन मुटुभित्र, म फेरि सुरु गर्छु, यहाँ अलिकति कट भयो। बाहिर मजबुत भित्र थिल थिल दिल भएपछि, मन मुटुभित्र मायाको अमिट खिल भएपछि, मन मुटुभित्र मायाको अमिट खिल भएपछि, तिमी मबाट छुट्टिने कुरा गर्दैछौ नि प्रिया, तिमी मबाट छुट्टिने कुरा गर्दैछौ नि प्रिया, तिमी बिना मलाई बाँच्न मुस्किल भएपछि, बाहिर मजबुत भित्र थिल थिल दिल भएपछि, मन मुटुभित्र मायाको अमेट खिल भएपछि, प्रेम नामको चलचित्रकी, प्रेम नामको चलचित्रकी अभिनेत्री रहिछौ, प्रेम नामको चलचित्रकी अभिनेत्री रहिछौ, बुझे यी आँखामा आँसु टिलपिल भएपछि, बाहिर मजबुत भित्र थिल थिल दिल भएपछि, मन मुटुभित्र मायाको अमिट खिल भएपछि, बहाना पो रहेछ, बहाना पो रहेछ तिम्रो मलाई माया गरेको, बहाना पो रहेछ तिम्रो मलाई माया गरेको, किन धोका दियौ भन त प्रेमिल भएपछि, बाहिर मजबुत भित्र थिल थिल दिल भएपछि, मन मुटुभित्र मायाको अमिट खिल भएपछि, मलाई सम्झेर नरुनु भन्दै, मलाई सम्झेर नरुनु भन्दै सम्झाउन खोज्यौ, मलाई सम्झेर नरुनु भन्दै सम्झाउन खोज्यौ, मेरो आँसुको एउटा विशाल झिल भएपछि, बाहिर मजबुत भित्र थिल थिल दिल भएपछि, मन मुटुभित्र मायाको अमिट खिल भएपछि, मन मुटुभित्र मायाको अमिट खिल भएपछि। धन्यवाद। एकदमै सुन्दर चारो सम्प्रेषण गर्नुहुने आदरणीय खडक आरसी मिलनज्यू हुनुहुन्छ। उहाँलाई मैले उहाँको यो शुभ नाम चाहिँ मैले आजै मात्र देखेको जस्तो लागिरहन्छ, यहाँभन्दा पहिला पनि उपस्थित हुनुहुन्थ्यो या म झुकिएको हुँ। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आगामी दिनमा पनि यस्तै सिर्जना लिएर उपस्थित भइदिनु होला। आहा, अति मिठो कविता भनेर रसज्ञ छहराज्यू हेर्दै हुनुहुँदो रहेछ, हजुरलाई पनि आभार व्यक्त गर्छु। आहा, कति मिठो प्रेमिल चारु आरसी मिलनज्यू भनेर देवी पन्थी सर लेख्दै हुनुहुन्छ, हजुरलाई पनि धन्यवाद व्यक्त गर्छु। मिठो प्रतिक्रिया छोडिदिनु भएको छ। निर्मला देवी तिमसिना कान्छी हुनुहुन्छ, नमस्कार सम्पूर्णमा भनेर उपस्थित हुनुभएको छ। गोविन्द प्रसाद बराल ज्यूको एउटा कविता मैले यति बेला देखिरहेकी छु, उहाँको कविता पनि म वाचन गर्नेछु। जोड्नुहोला भन्नुभएको छ नवराज भट्टज्यू। पक्कै पनि हजुरको यदि कल लाग्छ भने मैले जोड्ने कोसिस गरिसकेकी छु हजुरलाई। त्यसै गरी धन्य भानु भन्ने शीर्षकको कविता छन्द स्रगधारा, गोविन्द प्रसाद बरालज्यू हुनुहुन्छ, उहाँको स्रगधारा छन्दको कविता पनि म वाचन गर्नेछु। सुनेर साथ दिइरहनु भएको छ सम्पूर्णले। फेरि पनि हामी अब भने कार्यक्रमको अन्तिम चरणमा रहेका छौँ। हजुरका सिर्जनाहरू जाँदा जाँदै केही सिर्जनाहरू छन् भने म अवश्य पनि वाचन गर्नेछु। यहाँ लेख्दै हुनुहुन्छ खडक आहा दिदी धेरै धेरै धन्यवाद, मिठो स्वरमा मेरो रचनालाई वाचन गरिदिनु भएकोमा भनेर खडक आरसी मिलनज्यू हुनुहुन्छ, भाइ हुनुहुन्छ, पक्कै पनि दिदी भनेर सम्बोधन गरिसक्नु भएको छ। भाइलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि यस्तै सिर्जना लिएर आगामी दिनमा पनि उपस्थित हुनुहोला भन्दै अहिले भने पक्कै पनि नवराज भट्टज्यूलाई मैले जोड्ने कोसिस गरेँ।
हजुर हजुर हजुर, जोडिएँ म।
उपस्थित हुनुभएको छ नवराज भट्टज्यू, हजुर स्वागत छ कार्यक्रममा, हजुरलाई नमन गरेँ।
नमन नमन, धन्यवाद धन्यवाद।
हामी अन्तिम चरणमा आएका छौँ, हजुरलाई अन्तिम चरणमा आएर पनि कार्यक्रममा उपस्थित हुन पाउनु भएको छ।
ल धन्यवाद, त्यो पनि मौका पाइयो, ल ठिक भयो।
र यति बेला चाहिँ हजुरको आवाजमा सुनौँ, अब हामीसँग समय पनि धेरै छैन, त्यसैले
ए ल ल, मै सुनाउ एउटा चारु नै सुनाउँछु। तपाईँ चारु भने हुनाले म पनि आइहालेँ।
आज त चारुमै नै भएको छ कार्यक्रम, अवश्य पनि हुन्छ।
यो चारु नै सुन्नुहोस् ल है त, म सुनाउँछु। गर्ने रहेछ तिम्रो भाइले पहलमानी, गर्ने रहेछ तिम्रो भाइले पहलमानी, म गर्दिन डरले तिमीसँग छेडखानी, म गर्दैन डरले तिमीसँग छेडखानी। गर्ने रहेछ तिम्रो भाइले पहलवानी, म गर्दैन डरले तिमीसँग छेडखानी, म गर्दैन डरले तिमीसँग छेडखानी। तिमीलाई भेट्न म तिम्रै घरमा आए, तिमीलाई भेट्न म तिम्रै घरमा आए, दिएनौ घरभित्र छिर्न गर्यौ बेइमानी, दिएनौ घरभित्र छिर्न गर्यौ बेइमानी। तिमीलाई भेट्न म तिम्रै घरमा आए, दिएनौ घरभित्र छिर्न गर्यौ बेइमानी, म गर्दिन डरले तिमीसँग छेडखानी। बिर्स्यौ कि तिमीले हामी एकान्तमा बसेको, बिर्स्यौ कि तिमीले हामी एकान्तमा बसेको, याद छ छैन के थियो भएको कुराकानी, याद छ छैन के थियो भएको कुराकानी। बिर्स्यौ कि तिमीले हामी एकान्तमा बसेको, याद छ छैन के थियो भएको कुराकानी, दिएनौ घरभित्र छिर्न गर्यौ बेइमानी। सधैँ धोका, सधैँ धोकाको बजार नै चलायौ तिमीले, सधैँ धोकाको बजार नै चलायौ तिमीले, कसै अरूले पनि किन्ने छ मेरो जवानी, कसै अरूले पनि किन्ने छ मेरो जवानी। सधैँ धोकाको बजार नै चलायौ तिमीले, कसै अरूले पनि किन्ने छ मेरो जवानी। याद छ छैन के थियो भएको कुराकानी। सायद अन्तिम होला यो। दियौ किन निम्ता मध्यरातमा, एउटा अर्को पनि होला। दियौ किन निम्ता मध्यरातमा भेट्नलाई, दियौ किन निम्ता मध्यरातमा भेट्नलाई, आउँदिन म तिम्रा छन् रे अनेकौं कहानी, आउँदिन म तिम्रा छन् रे अनेकौं कहानी। दियौ किन निम्ता मध्यरातमा भेट्नलाई, आउँदिन म तिम्रा छन् रे अनेकौं कहानी, कसै अरूले पनि किन्ने छ मेरो जवानी। अब होला अन्तिम।
यसरी अनि यसरी कसैको चल्दैन मायाको संसार, यसरी कसैको चल्दैन मायाको संसार, अवस्था हेर्दा तिम्रो यस्तै जान्छ जिन्दगानी, अवस्था हेर्दा तिम्रो यस्तै जान्छ जिन्दगानी। यसरी कसैको चल्दैन मायाको संसार, अवस्था हेर्दा तिम्रै यस्तै जान्छ जिन्दगानी, अवस्था हेर्दा तिम्रो यस्तै जान्छ जिन्दगानी। आउँदिन म तिम्रा छन् रे अनेकौं कहानी, गर्ने रहेछ तिम्रो भाइले पहलवानी, गर्ने रहेछ तिम्रो भाइले पहलवानी, म गर्दिन डरले तिमीसँग छेडखानी, म गर्दैन डरले तिमीसँग छेडखानी। ल यस्तो पो सुनाए।
धन्यवाद छ, एकदम मिठो सुनाउनु भयो त चारु। आज जाँदा जाँदै अन्तिम चरणमा धेरै सर्जकहरूले चारु सुनाउनु भयो। आज त चारुमय भएको छ कार्यक्रम, निकै खुसी लाग्यो आज। कार्यक्रम पक्कै पनि मलाई चाहिँ अलिकति भव्य नै भएको जस्तो मलाई अनुभूति भएको छ। कार्यक्रममा पनि धेरै स्रष्टाले साथ दिनुभएको छ, प्रविधिले पनि साथ दिएको छ। मिठो चारु यो प्रेमिल भावमा हो कि के कस्तो प्रेमिल जस्तो लाग्यो?
प्रेमिलै हो, प्रेमिलै हो यो।
पक्कै पनि यो प्रेमिल जस्तो लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै सुन्दर सिर्जना लिएर उपस्थित हुनुहोला। यहाँ प्रतिक्रियाहरू प्राप्त भएका छन्। मिठो चारु भन्नुभएको छ यहाँ देवी पन्थी सरले मिठो प्रतिक्रिया छोड्नु भएको छ, हजुरले पनि देख्न सक्नुहुन्छ।
ल म हेरौँला अहिले। ल धन्यवाद छ शारदाजी, जोडिदिनु भयो यसको लागि। अन्त्यमा पनि जोडिन पाइयो, सुनाउन पाइयो। यो अब चारुको एउटा त्यो देवी पन्थी सर छन्, उहाँले अब लेख्ने भन्नुहुन्छ। विश्व सञ्जाल एउटा साहित्य संस्था छ, त्यसो पाठशाला जस्तै हो त्यो, त्यसमा लेख्छौँ हामी, त्यहीँ लेखे अस्ति मैले, अब त्यही अहिले सुनाएँ।
हजुर,
ल प्रतिक्रिया जनाउने सबै साहित्य मनोरलादेखि हृदयकी आभार, त्यही नै भन्छु म। अब म अन्तिममा भएको हुनाले म बिदा हुन्छु। जय साहित्य, शुभरात्रि। ल
शुभरात्रि, शुभपल हजुरलाई। हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यति बेला चाहिँ चारु प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ नवराज भट्ट सर, हजुरलाई हार्दिक आभार व्यक्त गर्छु। यति बेला चाहिँ एउटा कविता छ फेरि पनि गोविन्द प्रसाद बराजीबाट प्राप्त भएको, भानु धन्य भानु भन्नुभएको छ, छन्द रहेको छ श्रवदरा। धेरै छन् पाठशाला गुरुवर पथमा प्रेरणा पाठ दिन्छन्, जिज्ञासु ज्ञान दिन्छन्, अबुझ सठकठै मात्र कुल्चेर हिँड्छन्। तिर्खाई पिउन पानी कविवर जरुवा हेर्दथे घोरिएर, एउटा कर्मिष्ठ घाँसी जल पिरहँदै देखिए ती हिँडेर। बोले वृत्ति सुनाए पथिक बस भने शोधनी गर्न लाए, कुवायो बाबु मैले धन बल पसिना खर्ची खोसे बताए। घाँसीको आसी देखे पहिरन बिचरा सोधेहले, घाँसीको आसी देखे पहिरन बिचरा सोधेहले ल्याप्प देखे, फाटेका वस्त्र देखे समीप चुटुकको सङ्लदो कूप देखे। आफ्नो सामर्थ्य सम्झे धनकुल घरको मान सम्मान सम्झे, विद्याको स्रोत सम्झे मगज मथलियो आर्जिँदो ज्ञान सम्झे। पानीको प्यास मेटे द्रवित हृदयले धन्य घाँसी सराए, तत्कालै शारदाले अचुक वर दिइन् हौसिए पाठ पाए। सीमाले बाँधिएको उपज पृथ्वीको देश नेपाल मेरो, भाषा मेरै समेटी सुमधुर लयमा बाँध्न बाँकी छ फेरो। घाँसी आँखा खुलायो अब दृढ मनमा आँटा एउटा पलायो, देउताको बाणी उल्था गरी घर पघरमा जाउँ झैँ झट्ट लायो। फाँड्दा झाडी अनेकौँ कृमिकीट पथका कुल्चँदा कष्ट पर्लान्, निस्केका निस्केला पार निस्केला सार एउटा मधुलय रसिलो रामको पाठ गर्लान्। गोली यस्तो चलाऊ दुईतिर दुईटै अन्धपाट उघारोस्, त्यसैले रामगाथा अनि निज लवजी मातृभाषा सुधारोस्। घाँसीका प्रेरणाले गगनतिर पुग्यौ, भानु भई झलमलायो, धरतीमा भानु कुल्च्यौ, धरतीमा भानु झुल्क्यौ, घर पिँढी पिँढीमा चम्कियौ चलमलायो। नाचेको जानकीले वरपर सबका भानु तिम्रै कला हो, बाँचेको राग गाथा बाँचेको राम गाथा, सिलकमय मिठो भानु तिम्रै गला हो। बाँचेको राम गाथा सिलकमय मिठो भानु तिम्रै गला हो। बाँचेको राम गाथा सिलकमय मिठो भानु तिम्रै गला हो, भानु तिम्रै कला हो, गला हो। यो टल्किएर कतिपय अक्षरहरू चाहिँ हेर्दा हेर्दै एकदमै बिग्रिहाल्छ क्या, भन्दा भन्दै उच्चारण गर्दाखेरि चाहिँ अलिकति कतिपय शब्दहरूमा चाहिँ मैले चाहिँ अलिकति मिस्टेक गरेकी थिएँ, त्यसको लागि म माफी माग्दछु। गोविन्द प्रसाद बरालज्यूको चाहिँ भानु शीर्षकै कविता थियो, स्रग्धरा छन्दमा मिठो कविता लेख्नु भएको थियो। अलिकति वाचनमा चाहिँ केही कतै शब्दहरू चाहिँ मैले अलिकति आँखा पनि तिर्मिराएको छ, अनि त्यस पछाडि टल्केर सेतो अक्षर सेतो सबै बत्ती उज्यालो अनि अलिकति चाहिँ प्रष्ट नदेखिने भएको हुना चाहिँ कता कतै अल्मलिया केही त्रुटिहरू भयो, त्यसको लागि माफ गर्नुहुनेछ। आहा कति सुन्दर कविता आदरणीय गोविन्द प्रसाद बराल गुरुवर, उस्तै सुन्दर गायन वाचन आदरणीय प्रस्तुताज्यू भनेर सुधीर थापा सर लेख्दै हुनुहुन्छ। त्यस्तै गरी गोविन्द सरले पनि मिठो प्रतिक्रिया दिनुभएको छ। निर्मला देवी तिमसिना, साहित्यिकभित्र पहिलो कवि नेपाली किल्लामा भानु जन्म चुँदीमा भयो, तिम्रो जिल्लामा। के लेख्नुभएको छ? यहाँ एउटा कविता भर्खरै देखेको थिएँ, निर्मला तिमसिनाज्यूबाट। निर्मला देवी तिमसिना कान्छी भनेर उपस्थित हुनुभएको छ र एउटा सिर्जना पनि प्राप्त भएको छ। म यो सरस्वतीमा वाचन गरिहाल्छु। साहित्यभित्र पहिलो कवि नेपाली किल्लामा, भानुको जन्म चुँदीमा भयो तनहुँ जिल्लामा। 1871 साल असार मासमा 29 गते जन्मे भानु दिन या रातमा। माताको नाम धर्मवती हो, पिताको धनञ्जय, आचार्य थर ब्राह्मण जाति हुन् आर्यवंशीय। धार्मिक शिक्षा संस्कृत रूपमा सम्पन्न, धार्मिक शिक्षा संस्कृत रूपमा सम्पन्न परिवार, संस्कृत भाषा वेद र पुराण अध्ययन लगातार। हजुरबा उनका प्रकाण्ड विद्वान संस्कृत भाषामा, साहित्य सिक्ने अवसर पाए उनकै काखमा। संस्कृतमा थिए रामायण यता नेपाली आँखामा, भानुले ठ्याक्कै रामायण लेखे नेपाली पाखामा। रामायणसँगै छन् बधु शिक्षा प्रश्नोत्तर उनैका, हौ भक्तमाला नेपाली माटो कम छैनन् कुनैका। साहित्य फाँटमा सलल बगे पानी झैँ टल्किए, नेपाली आकाश उज्यालो भयो तारा झैँ झल्किए। राम्रो काम गरे पर्दछ मर्नु घाँसीले भनेर, गरिब घाँसे नाम राख्न खोज्थ्यो त्यो कुवा खनेर। त्यो देखेपछि औडाहा भयो भानुलाई आत्मामा, तल्लीन भए साहित्यतर्फ आफ्नो नाम राख्नमा। साहित्य भाषा संस्कृति हाम्रो भानुले रचेका, भई आदि कवि अन्ततसम्म चम्केर बसेका। कोसिस गरे के हुन्न भन्ने प्रत्यक्ष द्रष्टा हुन्, युग युगसम्म नेपाल बाँच्छ त्यो युगका स्रष्टा हुन्। युग युगसम्म नेपाल बाँच्छ त्यो युगका स्रष्टा हुन्। एकदमै राम्रो कविता निर्मला देवी तिमसिना कान्छीले पठाउनु भएको कविता थियो यो भानुको सम्झनामा। ज्यादै मिठो कविता पठाउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। उपेन्द्र राज विश्वकर्मा पनि हुनुहुन्छ, सिर्जना श्री हुनुहुन्छ, कार्यक्रम हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। हामी अझै केही समय ढिला भइसकेका छौँ। बाँकी अब हामी समय हामीसँग पटक्कै छैन, केही समय अझ घर्किसकेको छ, हजुरहरूले पनि बुझ्नुहुन्छ पक्कै पनि। गोविन्द सर, बराल सरले हार्दिक आभार नानी, निकै मिठो वाचन गरिदिनु भएकोमा नमन भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद व्यक्त गर्छु। अब हामी छुट्टिन्छौँ, हामी फेरि पनि अर्को हप्ता भेट हुन्छौँ। हजुरहरूका रचनाहरू पक्कै पनि वाचन भइसकेका छन् जस्तो लाग्छ। एउटा मुक्तक छोटो हुन्छ, या मैले मुक्तक फेला पारेको थिएँ, गयो त्यही पनि। मलाई अल्पत्रै पार केही भन्दिन, मलाई अल्पत्रै पार केही भन्दिन, उसलाई नै स्वीकार केही भन्दिन, मलाई अल्पत्रै पार केही भन्दिन, उसलाई नै स्वीकार केही भन्दिन। प्रिया तिम्रै खुसीमा म खुसी हुनेछु, आफ्नै जीवन सुधार केही भन्दिन, आफ्नै जीवन सुधार केही भन्दिन। उपेन्द्र राज विश्वकर्माबाट प्राप्त भएको एउटा मुक्तक थियो। हजुरलाई पनि आभार व्यक्त गर्छु। र हामी मेरो सामान्य शब्दलाई सुमधुर स्वरमा वाचन गरिदिनु भयो, हार्दिक धन्यवाद भनेर निर्मला देवी ज्यू लेख्दै हुनुहुन्छ, हजुरलाई पनि धन्यवाद छ। शब्द हजुरलाई सामान्य लाग्यो होला, तर मलाई चाहिँ एकदमै राम्रो लाग्यो, शब्द उत्कृष्ट लाग्यो। भानु स्मृतिमा कुनै पनि शब्द छुटाउनु भएको छैन। मैले सम्झँदै गर्दा हजुरहरूले केही कुराहरू चाहिँ एकदम मनन पनि गराइदिनु भएको छ। हरेक शब्दहरू चाहिँ मैले पनि स्मरण गर्न पाएँ। हजुरका शब्द शब्दमा एकदम उत्कृष्ट थियो कविता। हजुरलाई धेरै धेरै धन्यवाद छ र सम्पूर्णमा म एकदमै हार्दिक आभार व्यक्त गर्छु। केही सिर्जनाहरू अब बाँकी हामीसँग समय छैन, रात छिपिसकेको छ, हामीलाई पनि गाह्रो हुन्छ। हामी हरेक हप्ता अन्य हरेक दिनहरूमा पनि फरक स्रष्टाबाट चाहिँ कार्यक्रम सञ्चालन भइरहनेछ। त्यसैले हामी फेरि पनि भेट्नेछौँ। त्यसैले हजुरहरूका बाँकी रहेका केही सिर्जनाहरू छन् भने आगामी दिनमा लिएर उपस्थित रहिदिनु होला भन्दै हजुरहरू सम्पूर्णको जय होस्। शुभरात्रि, शुभ पल, जय साहित्य।